यो सुनसरी घटना हैन, अहिलेको जुन राजनीतिक अवस्था,
नहुनुपर्ने घटना भयो। यो प्राकृतिक प्रकोप भने जस्तो सामाजिक प्रकोप, राजनैतिक प्रकोप, विपद पनि आउँदो रहेछ नेपालमा, हाम्रो देश, हाम्रो जस्तो देशमा। त्यस्तो जस्तो लाग्छ मलाई चाहिँ, राजनीतिक विपदको रूपमा आएको छ।
यसको
त्यस्तो छ। अब कसैले केही डिजाइन गरेको पनि हुनसक्छ।
यो घटनामा जुन सरकारको भूमिका छ नि, खास गरी यो घटना घटिसके पछाडि यो घटनालाई मिलाउनको लागि, यसलाई हैन साम्य बनाउनको लागि सरकारले जुन भूमिका खेल्यो, यसको विषयमा चाहिँ के छ तपाईँको भनाइ?
खेल्नुपर्ने सरकारले नै हो, होइन? कुनै संस्थाले, कुनै दलले, कुनै जाति समुदायले, होइन, कुनै क्षेत्रका मान्छेले यो विषयलाई मिलाउनको लागि त्यो बिचको, होइन, भूमिका खेल्न मिल्दैन, सक्दैन पनि। झन् साह्रो त्यो अनावश्यक भड्किएर जान्छ। त्यसो हुँदाखेरि अब यस्तै इस्युहरू मिलाउनको लागि त सरकारै अगाडि बढ्नुपर्ने हो। र अलिकति ढिलो भयो कि जस्तो जस्तो पनि लाग्यो, होइन? केही घटनाहरू भइसकेपछि सरकार अघि सरेको जस्तो लाग्यो, अलिकति के ढिलो भयो।
पर्याप्त भूमिका निर्वाह भएन भन्ने लाग्छ।
अब भूमिका त उहाँले अब के के गर्नुभयो त्यो आएन लाइटमा, होइन? एक ठाउँमा खोइ के सहमति भयो अरे, सम्झौता भयो अरे भन्ने कुराहरू चाहिँ सुनियो सामाजिक सञ्जालतिर। अब तपाईँहरू जस्तै मिडियाकर्मीले नै निकाल्नु भएको कुराहरू चाहिँ दुई आयो, अरू सुनिएन के के गर्नुभयो उहाँले।
जस्तो प्रधानमन्त्रीले सुरक्षा संयन्त्रको बैठक राख्नुभयो, गृहमन्त्री रातारात घटनास्थल पुग्नुभयो हैन, राष्ट्रको नाममा त्यति बेलै प्रधानमन्त्रीले सम्बोधन गर्नुभयो हैन, राष्ट्रपतिलाई भेट्नुभयो, यो सबै जुन घटनाक्रमहरू भए नि, जुन तदारुकताका साथ सरकार लाग्यो, यसलाई चाहिँ कसरी मूल्याङ्कन गर्नुभएको छ कि?
लाग्नुपर्ने त सरकारै हो त भन्दैछु त। हामी लागेर भएन, व्यक्ति लागेर, एउटा दल लागेर भएन, पत्रकार लागेर भएन, सरकारले गर्नुपर्ने थियो। तर अलिक ढिलो भयो, मान्छेको आगजनी भइसकेको अवस्था, ज्यान गइसकेको अवस्था थियो, त्योभन्दा अलिकति छिटो गर्दाखेरि राम्रो हुन्थ्यो। तथापि सरकारले गर्यो। अब अहिले खै के सहमति गर्नुभएको छ कुन त के छ त्यहाँ साँच्चै मैले त हेरेको छुइनँ।
मृतकको परिवारलाई क्षतिपूर्ति दिने हैन, भोलिको दिनमा यस्तो खालको घटना घट्न नदिने, यिनै त हुन् सहमति त।
ओके,
ठिक छ, त्यो सहमति राज्यले गरेको सहमति ठिक छ।
अब ठिक छ छैन भन्ने पनि म खास त्यस्तो भन्न चाहन्न। अब यो विषयहरू यो कता कता के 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 केहरू छ, होइन, यसको अब ताना बाना कता के, अब जरा सिरा हुन्छ नि, धेरै हुनसक्छ। त्यसले गर्दा यो विषयमा मैले त्यत्रो ऊ पनि भन्न चाहिनँ। जो सरकारले इनिसिएसन लिनुपर्ने थियो लियो, तर अलिक ढिलो लियो। ज्यानहरू गइसकेपछि, अब आगजनी तोडफोड भइसकेपछि त्यो चाहिँ अलिक छिटो लिँदाखेरि हुन्थ्यो, किनभने प्रोएक्टिभली काम गर्नुपर्छ सरकारले, होइन? त्यो चिज छ।
यो जनकपुर खास गरी अब अहिले हैन यो एक खालको धार्मिक द्वन्द्व चलिरहेको बेला त्योभन्दा अगाडिपट्टि केही समय अघि चाहिँ तपाईँलाई जनकपुरबाट लखेटियो भन्ने चर्चा पनि थियो कि,
अब पानी पर्छ, यस्तो छ हाम्रो, अब यस्तो छ हौ, यो के अरे 2083 साल श्रावण महिनाको 5 गते मङ्गलबारको दिन हाम्रो पूर्वनिर्धारित कार्यक्रम थियो।
खास के भएको थियो?
अब हामी उता मधेस भनौँ न गएको पनि थिएनौँ, अस्ति भ्याइनौँ पनि चुनावमा। अनि त्यहाँ आउनुपर्छ आउनुपर्छ भन्ने खालको साथीभाइहरूको, होइन, बोलावट पनि थियो, निम्तो। अनि अब देशभर सङ्गठन बनाउनु पर्ने कर्तव्य पनि छ फेरि हाम्रो त, होइन? ए सङ्गठनमा मात्रै बसिराखेर पनि नहुने खालको स्थिति छ। त्यसले गर्दाखेरि अब देशकै लागि पार्टी नै हामीले बनाउने हो। अनि त्यहाँनिर चाहिँ अब हुन्छ, ठिक छ, म सम्हाल्छु। उ गर्दाखेरि चाहिँ तपाईँको जनकपुर जाने कार्यक्रम भयो। क्राउन प्यालेस भन्ने रहेछ, त्यहाँ हाम्रो कार्यक्रम रहेछ। म पहिलोचोटि गएको, म अलिक एक्साइटेड पनि थिएँ त्यहाँ जाँदा क्या, जनकपुर सुनिराखेको, होइन, राम जानकी, सीता माता, जनक राजा, उहाँको नगरी भन्ने हिसाबबाट अब धेरै, तर संयोग कहिले नमिलेको थियो क्या। अब जहिले त्यो काठमाडौँ आउने, त्यता जाने कामै पनि पर्दैन थियो। अनि त्यता जानलाई अलिकति एक्साइटेड पनि थिएँ।
अनि अब श्रमदाताहरूले जाँदाखेरि अब त्यो प्रख्यात मन्दिरमा त दर्शन गर्नै पर्छ जसरी पनि भन्नु। अब खास मैले त्यो दर्शन गर्नकै लागि गएको चाहिँ होइन, हाम्रो पार्टी सङ्गठन विस्तार गर्ने होइन, हाम्रो श्रमदाताहरूलाई अलिक ढाडस दिने, इन्करेज गर्ने टाइपको हुन्छ मेरो भिजिटहरू प्रायः, त्यसको लागि गएको। तर त्यहाँ पनि जानुपर्छ भन्ने हिसाबबाट प्लान बनाइदिनु भएको छ क्या। अनि हुन्छ नि त जाउँ न त भन्ने हिसाबले जानु खोजेको थिएँ। फेरि त्यही काठमाडौँतिरबाट कि साथीहरू गर्नुभयो उता, उहाँहरू जाँदाखेरि अलिकति त्यही हो दुर्व्यवहार भयो त्यहाँ, होइन, यता त्यता भन्ने खालको कुराहरू भयो। नहुनुपर्ने थियो, गर्नुभयो उहाँहरूले।
त्यो दुर्व्यवहार त फेरि तपाईँमाथिको हो नि त, होइन र? तपाईँ त्यहाँ आउँदै हुनुहुन्छ भनेर भएको हो।
त्यही त भनेको त।
किन चाहिँ तपाईँलाई त्यहाँ रोक लगाइयो के?
पछि चाहिँ यस्तो पनि त्यहाँ मैले सुने, पछि भन्दै रहेको श्रम संस्कृतिलाई छिर्न नदिने भन्ने हिसाबबाट पनि एक दुईजना त्यहाँ हुन त त्यो आधिकारिक कतिको के हो, त्यही भिडभित्रबाट नै बोल्दै थियो। अनि त्यो राजनीतिक फन्डा जस्तो पनि मलाई चाहिँ लाग्यो, तर त्यस्तो नहुनु पर्थ्यो होइन, नहुनु पर्थ्यो।
त्यही त, तपाईँलाई किन चाहिँ रोक लगाइयो जस्तो लाग्छ? के कारण के हुन सक्छ?
त्यही त भनेको राजनीतिक फन्डा, राजनीतिक फन्डा खासमा अरू केही पनि होइन।
तर त्यहाँ
श्रम संस्कृति यस्तो हुन्छ, जहाँ म जान्छु त्यहाँनिर सङ्गठन विस्तार हुन्छ नि त होइन, त्यहाँको केही प्रभाव पर्छ, त्यहाँ सदस्यताहरू बाँडिन्छन् होइन, हाम्रो श्रम संस्कृतिका कुराहरू हुन्छन्, अनि त्यहाँबाट त्यो तपाईँको चाहिँ नि होइन फैलिएर जान्छ भन्ने हिसाबबाट कोही मानिसहरू हाम्रा प्रतिद्वन्द्वीहरू भने भनौँ हुन सक्छन्, ती मान्छेहरूले चाहिँ अब तपाईँको राजनीतिक फन्डा बनाउनु भएको हो होइन, त्यसलाई चाहिँ धार्मिक इस्युसँग यसो चाहिँ एट्याच गरेर त्यो हिसाबबाट चाहिँ आएको भन्छु म चाहिँ।
हो, ठ्याक्कै त्यही विषय मैले जोड्न खोजेको। तपाईँलाई चाहिँ हिन्दू धर्म विरोधी अथवा भनौँ हिन्दू धर्मको कोही कट्टर विरोधी छ भने आजको दिनमा त्यो हर्क साम्पाङ हो भनेर व्याख्या गरिन्छ के तपाईँको सिङ्गो पार्टीलाई नै।
व्याख्या त यस्तो छ, व्याख्या त मान्छेले मलाई जेसुकै पनि गर्छ नि होइन। हर्क साम्पाङ भगवान हो भनेर पूजा गर्ने मान्छेहरू पनि छन्। तपाईँ देख्न हेर्न चाहनुहुन्छ भने मसँग क्यामेरा लिएर हिँड्नु, म देखाउँछु। मेरो फोटो राखेर अनि धुप धुवारो गर्ने मान्छेहरू पनि छन्। यो राक्षस हो भन्ने मान्छे पनि छन्। अलि हाँस्नु न, हर्क साम्पाङ चाहिँ राक्षस हो भन्ने पनि छन् होइन। मलाई भेट्ने बित्तिकै रुने मान्छेहरू छन् होइन।
छन्, त्यो हामीले पनि देखेको छौँ। तर तपाईँलाई भगवानै माने पनि यो हिन्दू धर्मको रामको रूपमा हेर्दैनन्, शिवको रूपमा हेरेनन् के?
मलाई देख्ने बित्तिकै सुन्नु न, सुन्नु न, सुन्नु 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 न, सुन्नु न, यहाँ भन्दैछु त मैले, यहाँ भन्दैछु त, म आउँदैछु क्या, तपाईँको प्रश्नको उत्तर दिने आउँदैछु, बिस्तारै आउँदैछु, पर्खिनु न, बिस्तारै जाउँ क्या होइन। भन्न त मलाई जे पनि भन्छन् भन्न खोजेँ क्या, भगवान् हर्क साम्पाङ भगवान् हो भनेर पूजा गर्ने मान्छेहरू पनि छन्। तपाईँ हेर्न चाहनुहुन्छ जान चाहनुहुन्छ एक दिन जाउँ, म देखाउँछु, त्यस्ता मान्छे पनि छन्। हर्क साम्पाङ राक्षस हो भन्ने मान्छे पनि छन् होइन। हर्क साम्पाङलाई अब अहिले तपाईँले देख्नु भएको छ नि, पानी पर्यो हर्क साम्पाङले गर्दा, पहिरो गयो हर्क साम्पाङले गर्दा होइन, बादल माथि मडारियो हर्क साम्पाङले गर्दा भन्ने हिसाबबाट चाहिँ मान्छेहरूले हरेक कुराको नाम चाहिँ मसँग जोडिराखेको यतिखेर छ। त्यसले गर्दा त्यस्ता मान्छेहरूले अब कसरी श्रम संस्कृतिलाई चाहिँ नै फ्लप खुवाउने त भनेर उहाँहरूको एउटा ट्रिक हो त्यो। केही गर्न सकिएन होइन, केही नै गर्न सकिएन। अब कसरी के चाहिँ होइन ट्याग लगाउने त होइन, जातिवादी भन्यो, जातिवादी म होइन रहेछ, क्युआर भन्थ्यो त्यो पनि हरायो होइन, होइन भन्नु न, ढुङ्गे भन्थ्यो ढुङ्गे भन्नु पनि हरायो। त्यो ढुङ्गे भन्ने मान्छेहरूले श्रमपिता भन्छन् मलाई, फेरि मैले चिनिराखेको छु तिनै मान्छे जसले मलाई ढुङ्गे भन्थे उनीहरूले श्रमपिता भन्छन् अहिले होइन। अब यावत कुरा हुँदा हुँदै अहिले फेरि एउटा नयाँ चिज आएको छ, यो धेरै दिन चल्दैन, 10-15 दिन यस्तो चल्छ, त्यसरी फेड आउट हुन्छ, फेरि अर्को आउँछ।
होइन, यो तपाईँलाई हिन्दू धर्म विरोधी भनेर त तपाईँ मेयर हुँदादेखि नै त्यो आरोप छ क्या तपाईँलाई।
त्यो आरोपको श्रृङ्खला, त्यो आरोपको श्रृङ्खला, आरोपको श्रृङ्खला छ। पास्टर भन्ने पनि छ नि मलाई होइन, होइन भन्नु न।
त्यो त तपाईँ मेयर हुँदादेखिकै हो।
अब सुन्नु न, सुन्नु न, छ त मेयर हुँदादेखिको त्योभन्दा अगाडिदेखि पास्टर भए के अरे मान्छे जानकी मन्दिर जान्छ? किन जान्छ? जाँदै जाँदैन नि। गुम्बा जान्छ पास्टर? जाँदै जाँदैन।
ताप्लेजुङ पाथिभरा
पाथिभरा जान्छ? जाँदै जाँदैन। त्यो त सबै कुरा उहाँहरूले कसरी चाहिँ मान्छेलाई होइन गाली गर्न सकिन्छ भन्ने हिसाबबाट गरेको। तर एउटा कुरा के बुझ्नुपर्छ भने हर्क साम्पाङलाई गालीले फाप्छ फेरि। मैले कहिले कहिले भन्ने गर्छु नि, रामायणको बाली जस्तो हो क्या म चाहिँ। बालीलाई चाहिँ जति नराम्रो भन्थ्यो उतिले फाप्थ्यो अरे कि, लड्न आउने मान्छेको आदि शक्ति उसकोमा पसिजान्थ्यो अरे। अनि बालीलाई चाहिँ त्यस्तो थियो अरे भने जस्तो आफूलाई म त्यस्तो जस्तो पनि लाग्न थाल्यो। जति मलाई गाली गर्छ नि उति मेरो शक्ति चाहिँ बढिराखेको, उति मेरो वैभाव बढिराखेको जस्तो लाग्छ। र भएको कुरा पनि त्यही हो। हिजो मलाई गाली गरेर नखेदाएको भए मेरै भनिदिन्थेँ। त्यो हो क्या। त्यसले गर्दाखेरि नखेद्नु भन्छु, तर खेद्नु भने झन् राम्रो, मलाई फाइदै छ खेद्नु
तपाईँ कुनै धर्मविरोधी व्यक्ति होइन।
होइन। मलाई गाली गर्नेले जति गाली गर्दा पनि हुन्छ है, त्यो गालीले मलाई चाहिँ फाप्छ क्या, अरूलाई चाहिँ फाप्दैन, मलाई चाहिँ फाप्छ। खै के हो के हो, म छक्क पर्छु त्यो चाहिँ।
अब यही प्रसङ्गमा नि अहिले फेरि
त्यसले गर्दा उहाँहरूले गाली गर्नुहुन्न भन्नु।
नेपाललाई फेरि पनि धर्मनिरपेक्षता राष्ट्रबाट हिन्दू राष्ट्र कायम गर्नुपर्छ भन्ने चर्चा पनि छ कि यो गृहमन्त्रीसँग हिन्दू सम्राट युवाहरूले चाहिँ त्यो माग राखेको र एउटा यो छलफलको विषय बनाइएको पनि छ।
डिल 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 भयो अरे भन्ने कुरा डिल डिल भयो अरे।
तपाईँको राय प्रतिक्रियाहरू पनि मैले सामाजिक सञ्जालमा देखिरहेको छु।
हो हो,
के छ ठ्याक्कै तपाईँको यो विषयमा?
यस्तो छ। अब यो म चाहिँ के भन्छु भने सबै धर्मलाई म सम्मान गर्छु। तपाईँको धर्म, उहाँको धर्म, उहाँको धर्म, सबैजना। मेरो धर्मलाई पनि तपाईँले सम्मान गर्नुहोस्। राज्यको धर्म हुनु हुँदैन होइन, राज्यले कुनै एउटा धर्मलाई अँगाल्नु हुँदैन। त्यसो गर्यो भने चाहिँ अरू धर्महरू जति पनि हुन्छ नि त्यो होइन, 3 करोड नेपालीले मानिरहेको ती धर्महरूलाई राज्यले जानेर नजानेर अपहेलना गर्न पुग्छ, हेला गर्न पुग्छ होइन। बजेटद्वारा सम्बोधित गर्नुपर्ने कुराहरूमा विभेद हुनसक्छ। त्यसो हुँदाखेरि चाहिँ के हो त भन्दाखेरि धार्मिक स्वतन्त्रतालाई बचाएर होइन, धार्मिक सहिष्णुतालाई बचाएर धर्मनिरपेक्ष राज्य नै बनाउनुपर्छ। त्यसैमा सबैको हित हुन्छ क्या।
अहिले जे छ त्यही ठिक छ।
त्यही ठिक छ।
यो छलफलको विषय चाहिँ बन्छ भन्दैन,
छलफलको विषय नै बनाउनु हुँदैन यसलाई त। कुनै एउटा मान्छे जस्तै अब जस्तै तपाईँ होइन, तपाईँलाई मात्रै मैले नमस्ते गर्नुपर्ने, ठुलो मान्नुपर्ने भन्ने त होइन होला नि त। तपाईँ जस्तै मान्छे म पनि, मलाई चाहिँ ठुलो मान्ने, उहाँलाई चाहिँ सानो मान्ने भन्ने त होइन होला। म जस्तै उहाँ पनि। यो एउटा समभाव होइन को बोध चाहिँ धर्मनिरपेक्षतामै हुन्छ क्या। त्यसले गर्दाखेरि धर्मनिरपेक्ष राज्य नै ठिक छ। व्यक्तिको हिसाबबाट स्वतन्त्र हुनुपर्छ, राज्यको हिसाबबाट निरपेक्ष हुनुपर्छ। राज्यले कुनै धर्मलाई अँगालेको हुनु भएन। त्यही छ।
तर फेरि गृहमन्त्रीले त यो विषयमा छलफल हुन्छ भनेर सहमति नै जनाउनु भएको छ।
उहाँले हो त्यही त भनेको त, छलफल हुन्छ भन्नुभयो, के भन्नुभयो, के के गर्नुभयो, अब त्यो त उहाँले आफ्नो उहाँको उस होला, त्यो कसरी how to get way out भन्ने कुरामा होइन, फ्रम that होइन केयस थियो नि त एक खालको, त्यहाँबाट चाहिँ कसरी यो मुलुकलाई चाहिँ नि निकास दिने भन्ने कुरामा उहाँ प्रेसराइज हुनुहुन्थ्यो होला होइन। कतिले प्रेसर गरेको पनि हुनसक्छ, मिनिस्टर भन्दैमा सब थोक होइन त हुँदैन कन्ट्रोल, त्यसो भएको कारणले पनि हुनसक्छ। तर त्यो विषय के अरे यो डिस्कसनको विषय नै हो बनाउनु हुन्छ जस्तो लाग्दैन हौ।
जस्तो जनकपुरकै घटनामा पनि तपाईँले गृहमन्त्रीसँग चाहिँ हारगुहार गरिरहेको जस्तो सुनिन्थ्यो,
हारगुहार भन्दा पनि उहाँको रेस्पोन्सिबिलिटी हो होइन, उहाँको रेस्पोन्सिबिलिटी हो। मलाई त्यसको अघिल्लो बेलुकै त्यस्तो हुन्छ होला भन्ने खालको, मेसेज आएको थियो क्या होइन, त्यो केही हुन्छ होला है त्यहाँ भन्ने खालको सम्भावना अलिकति कता गाडागुड हुन्छ कि जस्तो जस्तो छ है भन्ने सुन्दाखेरि मैले उहाँलाई बेलुकै पनि फोन गरेको थिएँ, मेसेज पनि गरेको थिएँ होइन।
रेस्पोन्स केही आयो?
तर उहाँ त्यो जुन दुर्व्यवहार भइरहँदा चाहिँ उहाँको स्विच अफ थियो क्या। That was amazing. त्यस्तो नगर्नु
पूर्व जानकारी थियो उहाँलाई?
थियो भन्दैछु त, बेलुकै फोन गरेको थिएँ, बिहानै फोन गरेको थिएँ मैले, त्यस्तो थियो क्या। अनि हामी बर्दिवास पुग्ने बेलामा चाहिँ त्यस्तो भयो अरे भनेर उताबाट फोन आयो। अनि मैले मन्त्रीज्यूलाई फोन गर्दाखेरि चाहिँ उहाँको अफ थियो, तर प्रहरीले सेक्युरिटी दियो त्यहाँ। पछि पनि हाम्रो श्रमदातालाई दुर्व्यवहार भयो, त्यो नहुनु पर्थ्यो होइन, त्यस्तो पवित्र ठाउँमा होइन। नआइज भनिदिँदाखेरि भइहाल्छ क्या, मलाई त्यो त आवश्यक छैन म जान होइन, जानैपर्छ भन्ने आवश्यकता छ त छैन। जस्तै तपाईँ घर आउन खोज्छु म, किशोरजी म आउँछु ल तपाईँकोमा भन्दा प्लिज नआउनु भन्दा बुझिहालेँ नि मैले, होइन? म आउनै पर्छ भन्दा म आउँछु र?
होइन, फेरि मन्दिर, मठ मन्दिर होइन, गुम्बा अथवा चर्च त्यो त कुनै व्यक्तिको होइन नि त, कसैले रोकछेक गर्नै पर्ने।
होइन होइन, त्यही त भन्दैछु त। यो चिज छ नि, यसलाई अब मैले अतिरञ्जित होइन बनाउन पनि चाहदिनँ, त्यो स्वभाव पनि मेरो होइन। अब यसलाई एक्जाजरेसन गर्न पनि म चाहन्न, तर त्यो जुन छ त्यो चाहिँ नहुनु पर्थ्यो, होइन? हामीले त सबैलाई welcome गरिरहेछौँ। आज मात्रै बोलबम थियो, होइन? हाम्रै संस्कृति पार्टीले एक गाडी जति पानी बाँड्यो, मधेसतिरकै साथीहरू आउनु भएको थियो पिण्डेश्वर बाबाधाममा, हलेसीमा हाम्रै तपाईँको साथीभाइले, होइन, फुलले, पानीले, मिठो वचनले, नमस्कारले स्वागत गर्नुभयो। त्यो चाहिँ एक्सपेक्ट गर्नुपर्ने थियो, त्यो चाहिँ हुनुपर्थ्यो जस्तो लाग्छ। तर अब कताबाट कसले के खेल्या हो कि के हो कि होइन,
तपाईँलाई त्यो शङ्का चाहिँ छ, त्यो खेल खेलियो भनेर?
शङ्का त छ, तर त्यो शङ्काको कुरा मैले आम सञ्चारमा भन्दिनँ, भन्नु हुँदैन, त्यो भन्दिनँ म।
त्यो शङ्काको सुई कतातिर छोडिएको छ?
शङ्का छ, तर किनभने फ्याक्ट कुरा मात्रै भन्ने हो नि त, मैले त फ्याक्ट भन्ने हो। अब फ्याक्ट छैन त्यतिकै शङ्कामा बोल्यो भने त के म फेरि हर्क साम्पाङ भएन।
त्यो फ्याक्ट पत्ता लगाउनुतिर पनि त तपाईँको ध्यान होला।
म त्यस्तो वेस्ट गर्दिनँ, त्यतातिर वेस्ट म टाइम वेस्ट गर्दिनँ। There are two ways in front, होइन? एउटाले कन्स्ट्रक्टिभ काम गर्छ, एउटाले डिस्ट्रक्टिभ काम गर्छ। डिस्ट्रक्टिभ साइडको, ध्वंसात्मक साइडको दिमाग चलाउँदिनँ क्या म चाहिँ। जहिले सृजनात्मक रचना, होइन, विकास र विनाशमा चाहिँ मैले चाहिँ विकास छानेको हो नि त, विनाश छानेको होइन। त्यसले गर्दाखेरि त्यो कसले के गर्यो, कसलाई के गरिदिउँ हामी, त्यस्तो गरिदिउँ, होइन, पल्टाइदिउँ, त्यहाँ चाहिँ यस्तो, होइन, उ गरिदिउँ, फसाइदिउँ भन्ने हिसाबबाट मैले चाहिँ कहिल्यै दिमाग चलाउँदिनँ। त्यसले गर्दा म ह्याप्पी पनि हुन्छु क्या, जहिले ह्याप्पी हुन्छु। I don't have tension.
अब त्यही घटनामा नि जस्तो तपाईँकै पार्टीबाट उपसभामुख बन्नुभएकी रुबिना ठाकुर, होइन, रुबी ठाकुर, उहाँले केही प्रतिक्रिया दिनु भएन, सामान्यत एउटा होइन सान्त्वनासम्म पनि प्रकट गर्नु भएन भनेर तपाईँकै पार्टीका धेरैजना नेताहरूले गुनासो राख्नुभयो। तपाईँलाई के छ?
त्यो नभन्नु त्यस्तो छैन, मन किन दुख्छ?
काहीँ कतै मन दुखे यसो?
म मान्छेको फ्युचर बनाउँछु, देशै बनाउँछु म गाली खाँदै, होइन? मैले जति गाली नेपालमा संसारमा कसैले खान्छ? खाँदैन। त्यो गाली खाइ खाइ देश बनाउने मान्छे पनि म त, होइन? म त गुणै गुण लगाइदिन्छु कि, मलाई भन्ने गर्छु नि त, तिमी मलाई विषको सागर बनेर आक्रमण गर, म अमृतको थोपा बनेर तिम्रो उद्धार गर्ने कोसिस गर्नेछु भन्ने मेरो एउटा कविता छ। तपाईँ मलाई विषको सागरले एट्याक गर्नु किशोरजी, म तपाईँलाई अमृतको थोपा लिएर आउँछु बचाउनलाई। मेरो स्वभाव त्यो। त्यसले गर्दाखेरि कसलाई मैले कति गुण लाएँ, कसको लाइफ मैले कहाँदेखि कहाँ पुऱ्याएँ भन्ने कुराहरू, होइन, के भनिराख्नु त्यो, होइन?
भनेको तपाईँलाई त्यो विषयमा त्यस्तो केही पनि छैन मनमा?
छैन, छैन, छैन। आफ्नो आफ्नो बुद्धि हो, होइन, आफ्नो आफ्नो विवेक हो।
सम्बन्ध अलिकति टाढिएको हो तपाईँहरू बिचको?
सम्बन्ध त के भन्ने, सम्बन्ध त्यस्तो म केही पनि भन्दिनँ त्यो विषयमा त। जस मैले म कस्तो मान्छे रहेछु भन्ने कुरा मान्छेले अब मलाई, होइन, अनेक परिका आरोप लाउँछन्। म जातिवादी थिएछु भने, होइन, मेरै जातको मान्छेलाई मैले, होइन, जसको कुरा गर्दै हुनुहुन्छ उसको बदलामा चाहिँ सांसद बनाउँथेँ मैले। सबै मेरो हातमा त थियो नि, होइन, श्रम संस्कृति पार्टी मेरै हातमा थियो, होइन।
थियो, तपाईँले चाहँदाखेरि हुन्थ्यो।
तर मैले मेरो मान्छेलाई ब्याग सारेर चिन्दै नचिनेको मान्छे, होइन, सपनामा पनि भेट नभएको मान्छे, जहाँबाट हिजो कुनै किसिमको योगदान पनि थिएन, त्यस्तो मान्छेलाई मैले यो देशको तपाईँको चाहिँ एउटा जातीय विविधता, क्षेत्रीय विविधता, समानुपातिकताको चाहिँ पूर्ण रूपमा चाहिँ कार्यान्वयन गर्नका लागि मैले त्यो किसिमले चारवटा समानुपातिक सिटलाई वितरण गरेँ। पूर्व, मधेस, होइन, खस आर्य, आदिवासी, मधेसी, दलित, सबैलाई मैले समेटेँ नि त पूर्वदेखि पश्चिमसम्म। त्यो चाहिँ हो मेरो हर्क साम्पाङ चाहिँ, होइन। उहाँहरूले मलाई चिन्नुपर्छ, यस्तो गर्नुपर्छ भन्ने नै छैन। हिजो दार्चुलाको मान्छेले मलाई चिनेको थिएन, कति।
भन्छ नि उनीहरू चाहिँ जातिवादी भन्छ। त्यहाँ राईको घर छ र? कोही पनि छैन, होइन? त्यहाँबाट भोलि मलाई भोट दिनुपर्छ भन्ने आशा हो र मेरो? होइन। त्यो पुल उद्घाटनको दिन पनि मैले भनेको छु, श्रम संस्कृति पार्टीले बनाएको होइन यो चाहिँ हर्क साम्पाङको नेतृत्वमा दार्चुला झोलुङ्गे पुल निर्माण अभियान भन्ने एउटा अभियानको नामले बनाएको भने शिला पनि त्यसैले छ नि त, होइन? त्यो हिसाबबाट बुझ्दाखेरि के बुझ्नु पर्यो त भन्दाखेरि चाहिँ मैले चिनेकै हुनुपर्ने, होइन, मलाई समर्थन गरेकै हुनुपर्ने अनि मात्रै मैले उसलाई सेवा दिनुपर्ने भन्ने हिसाबको चाहिँ मेरो बुझाइ छैन। त्यो छ, होइन?
अनि तपाईँको बुझाइ, तपाईँको व्यवहारले हेर्ने हो भने त्यो काहीँ कतै देखिँदैन, त्यो जहाँ बसेर पनि भन्न सकिन्छ। यद्यपि तपाईँमाथि लाग्ने गरेको आरोप नि जातिवादी र हिन्दू धर्म विरोधी, यो सर्वाधिक रूपमा तपाईँलाई त्यसरी ट्याग लगाइन्छ क्या?
त्यो त आशीर्वाद हो मेरो लागि त, त्यो त आशीर्वाद हो मेरो लागि त। मैले भनिनँ गाली गलौज होइन यो
त्यो प्रहार तपाईँमाथि किन गरिन्छ? जस्तो एउटा समय थियो पूर्व मात्रै होइन पश्चिमबाट पनि तपाईँको श्रमदानमा श्रम गर्न आउँथे व्यक्तिहरू, होइन?
त्यो त उहाँलाई सोध्नुपर्छ नि। हो,
तपाईँलाई त्यति बेलासम्म न कुनै एउटा जातिवादीको ट्याग थियो, न कुनै धर्म विरोधी थियो। तपाईँलाई जब धरानमा एउटा विषयले उग्रता लिएको थियो नि, गाई काटेर खाने विषय, तत्पश्चात तपाईँलाई त्यो दुइटै ट्याग लाग्न थाल्यो के मान्यज्यू, त्यो त मान्नुहुन्छ नि?
कहिले आउँछ? ए गाई काटेर खाएको यस्तो छ। के छ भने हेर्नुहोस्, धेरै ठाउँमा धेरै खालका घटनाहरू घटिरहेको हुन्छ। मैले अघि भने होइन, तपाईँलाई भोक लाग्छ, मैले गर्दा होइन क्या त्यो, है। तपाईँ अब एकछिन के को मासु खानुहुन्छ त्यो मैले खा भनेर होइन, होइन। कसो छ भन्दाखेरि मलाई चाहिँ कसरी चाहिँ प्रहार गरिएको हो भने नि एउटा कुरो याद गर्नुहोस्। म एकल अभियन्ता थिएँ। पछिल्लो समयमा केही साथीहरूले मलाई साथ दिनुभयो अस्थायी रूपमा, एउटा सानो अस्थायी समूह बनाएर म चुनाव लडेँ। ठुल्ठुला दलहरूलाई मैले पछारेर मेयर जितेको हो नि त धरान। धरान जस्तो तपाईँको ठाउँमा पूर्वकै सबभन्दा धेरै राजनीति हुने ठाउँ धरान हो, होइन? त्यहाँ भनिसकेपछि उहाँहरूलाई उफ्रो थियो क्या, कसरी कमब्याक हुने, होइन? अब यसले जित्यो, मन पनि जितिरहेछ फेरि पब्लिकले, काम गरिरहेछ, खेल गर्न सकिरहेको छैन भन्ने हिसाबबाट गोरु काटेर खायो, गाई होइन गोरु, गोरु काटेर खायो भन्ने हिसाबबाट चाहिँ नि तपाईँको गोरु काटेर साथीहरूले को कसले होइन धरानका साथीभाइहरूले खाएछ, अनि त्यो मिडियामा लगाएछन् त्यसरी। अनि हर्क साम्पाङले गोरु काटेर खायो अथवा खान दियो, खान लायो भन्ने हिसाबले। त्यतिखेर फेरि चर्चको पनि थियो, त्यो त तपाईँले बिर्सिनु भएछ, होइन? एउटा मन्दिर छ, मन्दिरको अगाडि चर्च बनाएछ है। अनि बनिसकेको चर्चलाई चाहिँ तैँले गएर भत्का कि भत्का भन्ने दबाब दिन आयो है। अब म थोडा लाटा मान्छे हो, होइन नि त, अनुहार लाटा लाटा त होइन होला, होइन? तपाईँहरूले दबाब दिँदैमा मैले गलत काम गर्छु र गर्दिनँ, गर्दै गर्दिनँ म चाहिँ। दबाब दिन आउने कि त्यो चर्च भत्काउँछस् कि तँलाई भन्ने हिसाबबाट आउने साथीहरू हिन्दू धर्मको पक्ष। फेरि त्यसको भोलिपल्ट आउने फेरि क्रिस्चियनहरू आउने, खबरदार है। अनि मेयरले तपाईँको चाहिँ नि मन्दिर, चर्च, तपाईँको चाहिँ नि के अरे मस्जिदहरू भत्काइहिँड्ने त काम होइन नि त्यो। ल तपाईँहरूको यो इस्यु म ह्यान्डल गर्न सक्दिनँ। यो देशको सर्वोच्च अदालतको सर्वोच्च न्यायाधीश होइन म, प्रधान न्यायाधीश पनि होइन। तपाईँहरू न्यायालयमा जानुहोस्, अब न्यायालयलेमा जानुहोस्, मुद्दा लाउनुहोस्, को कसले के के लाउनुहुन्छ न्यायालयले गर्ने हो। किनभने कानुनको अन्तिम व्याख्याता त न्यायालय हो, होइन? तपाईँ हामी त होइन, म जस्तो सांसद पनि होइन, तपाईँ जस्तो पत्रकार पनि होइन। भनिसकेपछि कसले चाहिँ अन्तिम व्याख्याता गर्छ त, निर्णय कसले गर्छ त, होइन? न्यायिक देशमा, कानुनी देशमा भन्दा त न्यायाधीशले गर्छ। ल न्यायाधीश कहाँ जानुहोस् भनेर भनिदिएको, त्यहाँदेखि ए हर्क साम्पाङ मुर्दाबाद मुर्दाबाद भन्दै है तपाईँको चाहिँ नि फेरि इटरीमै तँलाई रोकेर हाल्यो होला। म चाहिँ दिनभरि माथि बिरुवा रोप्दै थिएँ, हर्क साम्पाङ मुर्दाबाद भनेको दिन मैले एक डोको बिरुवा रोपेँ होला। त्यो त आरोप त लाउँदै आएको हो नि, अहिलेदेखि हो र।
भनेको त्यो विगतदेखि अहिलेसम्मको ती आरोप भनेको हर्क साम्पाङलाई सक्ने।
हर्क साम्पाङलाई कसरी होइन डोमिनेट गर्न सकिन्छ, कसरी उसलाई चाहिँ खोट लाउन सकिन्छ भन्ने हिसाब हो। तर यति कुरा चाहिँ बुझ्नुहोस्।
अब त्यसैमा मैले जोडेँ, जस्तो लक्ष्मी पूजामा श्रमदान गर्नुपर्छ भन्नुभयो, क्रिसमसमा चाहिँ आफैले केक काट्नुभयो, त्यही भएर चाहिँ तपाईँ पास्टर हो भन्छन् कि।
तर उहाँहरूले यस्तो छ, अब नगर प्रमुखको अफिस भनेको सार्वजनिक अफिस होइन कि त्यो कुनै धर्मको अफिस हो, होइन नि। त्यहाँ दुई चारजना क्रिस्चियनका अगुवा साथीहरू आउनु भएको छ है, अनि उहाँहरूले तपाईँको चाहिँ के अरे केक लिएर ल यहाँ काटौँ है सेलिब्रेट गरौँ भन्नुभयो, केक लिएर अफिसमा काट्न थाले। कुरा बुझ्नुभयो नि? त्यहाँनिर प्रमुख प्रशासकीय प्रमुख प्रशासकीय अधिकृत उद्धव रिजाल भन्ने हुनुहुन्थ्यो। त्यहाँ वरिष्ठ प्रशासक के अरे प्रशासनमा एकजना वरिष्ठ कर्मचारी गणेश खतिवडा पनि हुनुहुन्थ्यो है। उहाँहरूलाई त भन्नु भएन केही पनि, हामी त त्यहाँ थुप्रै थियौँ नि त होइन। त्यहाँ चाहिँ उद्धव प्रसाद रिजाल भन्ने प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्थ्यो अनि गणेश खतिवडा भन्ने हुनुहुन्थ्यो है। उहाँहरूले पनि खाएको हो त केक त, अनि मलाई चाहिँ लगाइदिने यो त्यो भनेर लगाइदिने।
लक्ष्मी पूजाको दिन चाहिँ श्रमदान गरौँ भनेर भन्नुभएको होइन।
लक्ष्मी पूजाको दिन यस्तो छ, मेरो भनाइको तात्पर्य के थियो भने लक्ष्मी पूजाको दिन पूजा गर्नु एउटा उस हो, तर श्रम गर्नुपर्छ, श्रम गरिसकेपछि समृद्धि आउँछ भन्ने मेसेज हो नि त्यो त। त्यो त म भनिरहन्छु नि, जहिले भनिरहन्छु। तपाईँ र मैले एउटा आस्था लिनु एउटा ऊ हो, तर आस्थाले मात्रै हुन्छ त होइन। ल तपाईँलाई भोक लाग्यो होइन, आँखा चिम गरेर तपाईँले ध्यान गर्नुहोस्, हातमा के आउँछ। त्यसले गर्दाखेरि मैले भन्न खोजेको के थियो भने समृद्धिको लागि श्रम अनिवार्य छ। यो मेसेज हो मेरो त। अहिले पनि भनिरहेको छु, त्यो त श्रम संस्कृति पार्टीको अध्यक्ष हो होइन,
अब यो तपाईँमाथि लागेको आरोप चिर्नको लागि चाहिँ के गर्ने?
श्रम संस्कृति गर्नुपर्छ भनेको मलाई आवश्यक छैन, आफै त्यो के चिर्नै पर्दैन कि त्यो आरोपै होइन मेरो लागि, केही फरकै पर्दैन भन्दैछु म बुझाउँछु। त्यो आरोप गाली यस्तोले त मलाई खुब फाप्छ क्या। लगाउनु न के के लगाउनु, अझै 15-16वटा लगाउनु, यस्तो उस्तो भन्ने लगाउनु, तर पुष्टि गर्न सक्नुहुन्न। सत्य के हो तथ्य के हो त्यो मेरो मनमा थाहा छ कि त उहाँहरूले पुज्ने भगवान्लाई थाहा छ। दुईजनालाई मात्रै थाहा छ। हर्क साम्पाङ को हो भन्ने कि त हर्क साम्पाङ खुदलाई थाहा छ कि त उहाँहरूले पूजा गर्ने भगवान्लाई थाहा छ। त्यो चिज त्यसले गर्दाखेरि मलाई मिथ्या आरोप लगाएर डाउन गर्न खोज्ने, यस्तो गर्न खोज्ने मान्छेहरू आफै पतन भएर जान्छ। र मैले एउटा कुरा के पनि भन्ने गरेको छु भने मलाई त्यसरी अनावश्यक दुःख दिने मान्छेलाई कहिले पनि राम्रो हुँदैन, क्षति उहाँहरूलाई नै हुन्छ। त्यो छ विभिन्न किसिमले क्षति हुन्छ।
अब भोलिबाट फेरि सदन सुरु हुँदैछ, के छ?
के छ? केही पनि छैन। के छ तपाईँलाई सोधे के छ कहाँ? अब उताबाट आउँदैछ।
होइन, तपाईँले त प्रधानमन्त्रीको जवाब मागिराख्नु भएको थियो बिचमा सदन रोक्नु।
मागिन्छ प्रधानमन्त्रीले के अरे त्यो सिमानाको कुरा सच्याउनु भएको छैन नि होइन, एकचोटि आउनुभयो अरे भन्ने सुन्नु त कहिले आउनु? म त उता गएको बेला आउनुहुन्छ होइन।
तपाईँ त्यति बेला एब्सेन्ट हुनुहुन्थ्यो। तपाईँ नभएकै बेला प्रधानमन्त्री त्यहाँ आउनु चाहिँ के हो? यो सल्लाह हुन्छ कि
खोइ होइन, खोइ त्यस्तो सल्लाह किन हुन्थ्यो र? सल्लाह हुन्छ र त्यस्तो नाटक गर्ने खालको मान्छे हो हामी। मैले मेरो आँखामा हेर्नु त नाटक छ, नाटक छ।
होइन? प्रधानमन्त्री आउने दिन तपाईँ नआएको हो कि तपाईँ नआएको दिन प्रधानमन्त्री आएको हो?
म नआएको दिन चाहिँ उहाँ आएको होला। कुनै दिन भेट हुन्छ होला, त्यतिखेर म सोध्छु, जवाब दिनुपर्छ उहाँले। म जिम्मेवार सांसद, उहाँ जिम्मेवार प्रधानमन्त्री हो, जवाब दिनुपर्छ,
त्यो अभिव्यक्ति चाहिँ संसदको रेकर्डबाट हटाउनै पर्छ होइन?
हटाउनुपर्छ। त्यो भनिरहन्छौँ, त्यो हटाउनु भएन भने आउँदो चुनावमा हामीलाई सजिलो हुन्छ। यस्तो घाँडो हो कि हामी के गर्दा पनि नहुने क्या। हटाइदिँदा पनि हर्क साम्पाङकै जित भएको हुने, नहटाउँदा पनि उसैको जित हुने। त्यो एउटा माछाको काँडा घाँटीमा अड्केको भनेर भनेको थियो,
जस्तो तपाईँले विगतदेखि नै बालेनभन्दा रवि ठिक छन् यो देशको लागि भनेर भन्दै गर्नुभएको थियो।
गलत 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 हुँदा चाहिँ धेरै गुणा, धेरै गुणा, धेरै गुणा, धेरै धेरै गुणा।
बिचमा त्यस्तै खालको आवाज पनि उठ्यो कि यो अहिले जुन सङ्कट आइपर्यो नि।
किनभने होला उहाँ के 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 आरोपमा कता कता के के गर्नुभएको छ, उहाँले गरे होला होइन होला, त्यो एउटा ठाउँमा होला होइन, होला र नै त त्यो होला भन्ने पनि होला, तर फ्लेक्जिबल हुनुहुन्छ क्या है। समन्वय गर्न खोज्नुभयो उहाँले, मलाई फोन गर्नुभयो, मैले हाम्रो महासचिवलाई पठाएँ होइन, अध्यक्षज्यू भोलि चुनाव लडिएला के होला, तर राष्ट्रिय सङ्कटको बेला हामी एक ठाउँमा आउनुपर्छ भन्ने खालको सोच विचार
ए, रवि लामिछानेले तपाईँलाई फोन गर्नुभएको थियो सर्वदलीय बैठकको लागि,
हो। त्यो त्यही भएर मैले पठाएको त, मैले नपठाए नत्र जान्छ त हाम्रो के अरे महासचिव जानुहुन्छ त, त्यस्तो हो।
तपाईँलाई फोन आयो, तपाईँले आरएनजीलाई पठाउनु भयो।
हो, अब म यहाँ छैन भन्दाखेरि उहाँले पठाइदिनु पऱ्यो भन्नुभयो, अनि त्यस पछाडि त्यो एउटा मेसेज हामीले दियौँ क्या, त्यो चिज
सङ्कटको बेला प्रधानमन्त्रीले सम्झिनु भएन?
कहाँ सम्झिनुहुन्छ उहाँले, त्यही भएर त भनेको त उहाँ चाहिँ
त्यो नम्बर त साटासाट गर्नुभएको थियो त,
त्यो छोडिदिनु न, त्यो नाथे नम्बर त जसको पनि हुन्छ होइन नि, यस्तो छ त्यो मैले गरेको पनि छैन होइन, छैन।
तपाईँको फोन पनि उठ्दैन प्रधानमन्त्रीबाट? फोन गर्नुभएको छैन, उहाँले पनि गर्नुभएको छैन।
जस छोडिदिउँ त्यो अरू अरू विषय, अरू इम्पोर्टेन्ट विषय,
होइन, तपाईँहरूको त मित्रता पनि छ नि मान्यज्यू।
इम्पोर्टेन्ट विषयमा जाउँ न, इम्पोर्टेन्ट विषयमा जाउँ,
इम्पोर्टेन्ट विषयमा त तपाईँहरू बिच त्यत्तिका एउटा घनिष्ठ मित्रता, उहाँलाई सङ्कट पर्दा तपाईँलाई सम्झिने।
इम्पोर्टेन्ट विषयमा जाउँ। त्यो त फोन गर्ने कुराहरूमा कुन ठुलो कुरो त त्यो हो होइन। खोइ त अब उहाँहरूले त्यो इनिसिएसन लिनुहुन्न, सरकारले इनिसिएसन लिनुपर्छ क्या होइन, सरकारले इनिसिएसन लिनुपर्छ, त्यो सर्वदलीय बैठकमा आउनुपर्छ, त्यस्तो विषय भइरहेछ, आउनु पर्दैन सर्वदलीय बैठकमा। गृहमन्त्री पनि नआउने अनि अर्थमन्त्रीज्यूले खोइ के उत्तर दिनु र त्यो? उहाँ त बजेटको कुरा, आर्थिक कुरा गर्ने हो, शान्ति सुरक्षाको लागि त डिपार्टमेन्टै फरक हो त्यो त होइन। दाँत दुखेको छ, फिजिसियनले के गर्छ, डेन्टिस्ट चाहिन्छ होइन र, कि के चाहिन्छ?
ठ्याक्कै।
दाँत किराले खाइरहेछ, फिल गर्नुपर्ने छ होइन, अनि फिजिसियनले हेरेर होइन, तपाईँको अरू डक्टरले हेरेर त काम छैन, त्यो डिपार्टमेन्टै मिलेन क्या। अनि त्यो बैठकमा पनि खास त्यस्तो केही भएन छ त, हामी टुगेदर छौँ भन्ने हिसाबले चाहिँ एउटा
स्वास्थ्यको विषय पढाउन म्याथको टिचर आए जस्तो भयो भन्नुभयो, त्यही हो तपाईँको बुझाइ पनि।
त्यस्तो भयो, त्यस्तो त भयो, केही पनि बोल्नु भएन छ उहाँहरू, जस सरकारको तर्फबाट रिप्रेजेन्टेसन हामी लाइक प्रतिनिधित्व गर्नुभएको छ उहाँले।
अब सरकारले जुन यो समता शुल्क छ नि शिक्षा र स्वास्थ्यको कर, यो हटायो, कर लगाएको थियो हटायो, यसमा पनि सरकारको प्रशंसा भयो।
आयो, हाँस उठ्छ म त, हाँस उठ्छ म त।
सरकारले साह्रै राम्रो काम गर्यो नि होइन?
यस्तो छ, सरकार, यो सरकारले यस्तो काम गरेरै म केटाकेटीको भाँडाकुटी भन्छु क्या घरिघरि। मान्छेले अब उहाँहरूको समर्थकले चाहिँ थुप्रो गाली गर्नुहुन्छ, तर पछि बुझ्नुहुन्छ मैले भनेको कुरा। सरकार भनेको त्यस्तो निकाय हो जसले निर्णय गर्नै हुँदैन, गरेपछि त्यही निर्णयलाई टिकेर गएको गएकै गर्नुपर्छ। आलोचना आउँछ, विरोध आउँछ, गरिसकेपछि लानु पर्यो, त्यो गर्नै हुँदैन थियो मेन कुरा, गर्ने अनि फेरि नगर्ने होइन। त्यो केटाकेटीले लेख्छ नि यस्तो कपुरी क लेख्छ, अलिकति लेख्दाखेरि उसलाई के मन पर्दैन, फेरि तपाईँको इरेजरले मेटाउँछ नि, भरे फेरि लेख्छ, कालो न कालो हुन्छ नि, भरे दुलो गर्छ नि क। देख्नु भएको छ? देख्नु भएको छ नि?
ठ्याक्कै त्यही भयो।
त्यस्तै हो। ब्रिज कोर्सको बारेमा त्यस्तै भयो, थुप्रै कुराहरू उहाँले विथड्र गर्नुभएको छ। र बजेटमा पास भइसकेको कुरा कसरी त उहाँहरूले विथड्र गर्नुभयो, यो कुरा फेरि प्रश्न गर्न चाहन्छु म चाहिँ।
त्यो त अब संसदबाटै हटाउनु पर्यो नि होइन?
त्यही त हटाउँ, सुन्नु न, तेरि कहिले अस्ति भर्खर म अस्तिको बैठकमा थिएँ, कहिले गर्नु
अनि अब हटाउनुहुन्छ होला नि, अहिलेसम्म त लिइरहेको छ भन्ने नै छ।
बजेट भनेको के हो भन्ने बुझ्नुपर्छ क्या, सरकारले बुझ्नुपर्छ, सारा नेपालीले बुझ्नुपर्छ। बजेट भन्ने बित्तिकै चाहिँ आर्थिक योजना, यति पैसा उठाउँछु र यो काम गर्छु भनेर भयो। अब त्यो त्यसरी चाहिँ 3% लाएर उठाउँछु भन्ने कुरा घटाउनु भनेको चाहिँ यता योजना पनि घटाउने होला नि त, योजना घटाउने होला नि त होइन। यहाँ म यस्तो धारा बनाउँछु, यहाँ स्कुल बनाउँछु भनेर केही त लेखेको
आउने बाटो नभएपछि खर्च हुने त सामान्य छ नि त्यो त।
हो। त्यसले गर्दाखेरि एउटा प्रोसेसमा आउँदै नआउनु पर्ने, हामीले यत्रो विरोध गऱ्यौँ, त्यत्रो भन्यौँ, संशोधन प्रस्ताव जारी गरियो, दुनियाँ गरियो होइन। त्यसो गर्दाखेरि पनि उहाँहरूले नमानिकन ड्याङ्की ड्याङ ताली बजाएर पास गर्नुभयो। अनि कहिले चाहिँ फेरि कहाँबाट चाहिँ उहाँहरूले फेरि घटाउनु भएछ?
चौतर्फी विरोध भयो, घटाउनु।
त्यस्तो छैन। घटाउनु भयो भन्ने प्रुफ के छ त? मलाई त छैन प्रुफ, तपाईँलाई कताबाट आयो?
प्रधानमन्त्रीले स्वयं लेख्नु भएको छ त आफ्नो सामाजिक सञ्जालमा।
प्रधानमन्त्रीले कहाँ लेख्नुभयो? सामाजिक सञ्जाल हो र आधिकारिक कुरा, नत्र सामाजिक सञ्जालमा बैठक बस्थ्यौँ नि त हामी, किन म यहाँ आउनु? फेसबुकमा एउटा के अरे सभामुखज्यूले भन्नुहुन्थ्यो होइन, आजको कार्यक्रम प्रारम्भ गरिन्छ पोस्ट गर्नुहुन्थ्यो, मैले तल कमेन्टमा लेख्थेँ अब्जेक्सन भनेर। हुन्छ त नै उदाहरण हो, मलाई सोध्नु।
मेरो प्रश्न चाहिँ नि मूलत के हो भने विगतमा जेनजी आन्दोलनमा विद्यार्थीलाई प्रहरीले गोली हानेर मारिसके पछाडि त्यसको जिम्मेवारी सरकारले लिनुपर्छ भनेर कारबाहीको लागि अहिलेको गृहमन्त्रीले त्यति बेलाको गृहमन्त्री र प्रधानमन्त्रीलाई
पक्रेर पक्रेर
पक्रेर थुनामा हालेकै हो।
हालेको
अब अहिले उहाँहरू गृहमन्त्री प्रधानमन्त्री भएको बेला तीनजनाको ज्यान गयो, उहाँहरूलाई कारबाही गर्ने कि नगर्ने?
गयो। अस्ति एकजना आफै जलेर पनि मऱ्यो होइन, थुप्रै मरिरहेको छ।
के हुन्छ त अब? यसको नैतिक जिम्मेवारीको कुरा त छँदैछ, कारबाही गर्नुपर्छ भन्ने उहाँहरूको माग हिजो सही थियो कि आज उहाँहरू गलत हुनुहुन्छ?
अहिले चाहिँ के पनि हुँदैन, अहिले चाहिँ के पनि हुँदैन, अहिले केही पनि हुँदैन। किन भन्दाखेरि कारवाही गर्ने भनेर तपाईँ भन्नुहुन्छ, कसलाई कारवाही, कसले कारवाही गर्छ त? तपाईँ हामी नागरिक समाजले त गर्ने होइन, विद्यार्थीले गर्ने होइन, सरकारले गर्ने होइन। सरकारमै उही बसिरहेछ, उसले आफैले कारवाही गर्छ। त्यो उहिले उहिले हुन्थ्यो अरे कि मैले पाप गरेँ भनेर फिल गरेँ त कोर्रा हान्थ्यो अरे आफूले, झ्याम झ्याम आफैले क्या। त्यस्तो गर्दैन होला नि त, के गर्छ? अब यो सरकारले कारवाही गर्यो भने अर्को आउँदो सरकारले गर्न सक्छ। सबैजना मिलौँ, यो देश हामी सबैको हो भन्ने होइन भावना सबैमा जागृत होस्। सानो ठुलो होइन, बहुल सङ्ख्यामा भएको अल्पसङ्ख्यामा भएको जस्तै खालका मान्छेहरू सबैजनाले मेरो यो देश हो भन्ने कुरामा गर्व गर्न सकौँ, त्यस्तो देश बनाउनुपर्छ होइन। तेरो भगवान ठुलो कि मेरो भगवान ठुलो भन्ने हिसाबबाट होइन धर्मको बारेमा पनि हामी कुराहरू नगरौँ। सबैको भगवान ठुलो, सबैको देवता ठुलो, सबैको अल्लाह ठुलो, सबैको ईश्वर प्रभु ठुलो, सबैको माङ सुम्निमा पारुहाङ ठुलो है भन्ने चिज हो। तर बिचमा चाहिँ कस्तो भन्दाखेरि केही राजनीतिक नै छ क्या त्यहाँभित्र चाहिँ कारणहरू। ती राजनीति गर्ने मान्छेहरूले पनि यो धर्म, यो के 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 जाति भन्नेहरूलाई चाहिँ छोडिदिउँ न, विचारबाट आउनुहोस् न। म चाहिँ त्यो भन्छु, विचारबाट आउनुहोस्, तर्क गरौँ, बहस गरौँ, कि तपाईँहरूको जस्तै एकछिन क्यामेरा राखौँ होइन, बोलाउनुहोस् हामीलाई, हामी आउँछौँ, एनी टाइम छलफल गरौँ।
अन्त्यमा यो धरानको घटना खास के हो? त्यहाँ पनि लफडा चलिरहेछ।
झन्डै छुटाउनु भएछ है, झन्डै छुटाउनु भएछ। त्यहाँ पनि त्यस्तै त्यस्तै छ होइन, त्यस्तै त्यस्तै छ। त्यहाँ दाजुभाइहरूको अलिकति अनबन थियो, मैले मिलाउने कोसिस थुप्रै गरेँ, मैले सकेको गरेँ, तर अन्तत त्यो अब केही म त लिम्बू दाजुभाइले त्यसो गर्नुभयो पनि भन्दिनँ होइन, केही राई र लिम्बू बिचमा फाटो होस् होइन, भोलिको दिनमा यो श्रम संस्कृतिले गरेको उन्नति चाहिँ होइन देखि सकिएन, त्यो पनि हर्क साम्पाङलाई पनि लाग्यो नि, थाहा छ कि छैन? त्यहाँ त यहाँ त कसैको पेट दुख्यो भने हर्क साम्पाङको कारणले भनिहाल्छ होला, टाउको दुखेको छ कि छैन तपाईँहरूको? त्यो मेरै कारणले हो है, गाली गरिहाल्नु। दार्चुला गएर आइपुग्नु पाएको छुइनँ, झगडा गर्नु थाल्यो त्यहाँनिर।
यो माननीयज्यूलाई सित्तैको सुझाव चाहिँ अलि बढी नलेखे नबोले त यो फेरि प्रहार पनि नहुन्थ्यो कि?
होइन, त्यस्तो होइन, त्यो प्रहार भएर चाहिँ मैले लेखेको हो। फेरि कुरा चाहिँ त्यस्तो, मैले कहिले पनि स्टार्ट गर्दिनँ नि किशोरजी, थाहा छ तपाईँलाई।
तर तपाईँ त एउटा राजनीतिज्ञ हो
तपाईँले मलाई नचलाउन्जेल, तपाईँले मलाई प्रश्न नसोधुन्जेल मैले उत्तर दिन्छु र, त्यो चिज हो क्या।
भनेपछि ज्ञानेन्द्र शाहीले जापान पुगेर
अब उहाँहरूले मलाई चाहिँ नि होइन, मलाई चाहिँ फल्ना फल्ना, अब तपाईँहरू बिचमा झगडा हुन्छ एकछिन जाँदा जाँदै त्यहाँ बाटोमा हर्क साम्पाङको कारणले भयो भन्नुहुन्छ है, होइन।
अन्तर्वार्ता लिन आएको थियो यहाँ, त्यही भएर।
त्यसले गर्दाखेरि त्यसरी आरोपहरू लाउँदाखेरि चाहिँ त्यो आरोपलाई चाहिँ मैले काटिनँ भने त्यही फेरि स्थापित हुन्छ क्या, हो रहेछ भन्ने हुन्छ क्या।
के भ्रम नहोस् भन्ने।
भनेपछि जापान पुगेर ज्ञानेन्द्र शाही जसरी आगो ओकले नि, त्यो पनि ठिकै होला है एक हदसम्म
ज्ञानेन्द्र शाहीले जापान पुगेर आगो ओकल्नुभयो अस्ति कराएको, त्यहाँबाट जान्नुहुन्छ।
राजसपाका विरुद्ध।
ए खोइ मलाई थाहा भएन के भन्नुभयो उहाँले।
तपाईँ लेख्नुहुन्छ, उहाँ बोल्नुहुन्छ।
उहाँ पनि बोलिरहनुहुन्छ, खोइ के बोल्नुभयो म त्यति वास्ता पनि गरिनँ मैले फेरि उहाँको। त उहाँले पनि आरोप लगाउनु भएको छ के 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 भन्नुभयो होला, तर म त त्यस्तो भन्दिनँ, किन भन्नु, नमस्ते भनिरहन्छु सबैलाई।
खरानी ग्याङ, टिओबी ग्याङ,
उहाँले त्यसो भन्नुभयो, के हो रहेछ त्यो भनेको चाहिँ, को रहेछ खरानी?
तपाईँले पनि भन्नुहुन्थ्यो त टिओबी भनेर त।
खरानी ग्याङ भन्ने चाहिँ को रहेछ हौ?
अहिले सरकारलाई भनेर भनिराख्नु भएको छ
ए हाम्रो राजेन्द्रजीले, ए के अरे ज्ञानेन्द्रजीले, त्यो उहाँको जिम्मेवारीको कुरा हो, उहाँहरूले नै उत्तर दिनुहुन्छ होला।
ज्ञानेन्द्र शाहीले।
म त त्यसो भन्दिनँ, म त त्यसो भन्दिनँ, म त भन्दिनँ।
ठिकै भनौँ भन्ने जस्तो लागेको छ कि के छ?
र त्यो धरानको कुरा चाहिँ त्यो कि, अनि मैले
कोसिस गर्नुभयो, यद्यपि त्यो
त्यो कता कता के के गर्नुभयो, डिसमेन्टल गर्नुभएछ। नबाच्नुहोस् नजुत्नुहोस्, म त त्यही भन्छु, मिलौँ।
पक्ष विपक्ष काहीँ कतै तपाईँ केहीमा हुनुहुन्न?
छैन, म छैन, कहीँ पनि छैन, म पक्षको पनि होइन विपक्षको पनि होइन, म मान्छे हो, श्रम संस्कृतिको श्रमदाता हो। यो देशलाई समृद्ध बनाउने, सबैको सपना साकार बनाउने, होइन, सबै धर्म मान्ने, सबै जात जातिका मान्छेहरूको तपाईँको चाहिँ नि सुखको लागि, सेवा सुविधाको लागि, हक अधिकारका समानताको लागि चाहिँ म सधैँभरि लागिरहन्छु अनवरत। त्यति हो।
हस्, धन्यवाद मानिस।